नमस्कार, कलिउड अपडेटमा धेरै धेरै स्वागत छ र कलिउड अपडेटमा आज मसँग हुनुहुन्छ सिनेमाटोग्राफर, त्यसै गरी निर्देशक शबनम मुखिया हुनुहुन्छ, स्क्रिप्ट राइटर पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ र पछिल्लो समयमा सोसल मिडिया फिल्म अवार्ड्स भनेर आयोजना पनि गर्दै हुनुहुन्छ। यो अवार्डको बारेमा पनि कुराकानी गर्छौँ। शबनमजी, स्वागत छ।
हजुर, हस्, thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
अवार्डको काम के भइरहेछ?
अवार्डको काम एकदमै अगाडि बढिरहेछ, धेरै दौडधुप पनि भइरहेछ होइन। त्यसको तयारीमै लागिरहेको छु भन्नु पऱ्यो।
सोसल मिडिया फिल्म अवार्ड्स के हो?
सोसल मिडिया फिल्म अवार्ड्स भनेको चाहिँ नि यो सामाजिक सञ्जालमा जति पनि फिल्महरू अपलोड भएका छन् होइन, त्यो फिल्महरू लगायत डकुमेन्ट्री, सर्ट फिल्म्स अनि यो पिएसएजहरूलाई चाहिँ अब हामीले यसलाई अवार्डेड गर्नुपर्छ भन्ने लागेर अनि सोसल मिडिया फिल्म अवार्ड आयोजना गरिरहेछौँ।
यसमा क्याटेगोरीहरू के के छन्?
क्याटेगोरीहरूमा चाहिँ डकुमेन्ट्री भइहाल्यो, अनि त्यसपछि सर्ट फिल्म्सहरू, सर्ट फिल्म्सको पनि त्यहाँभित्र पनि विभिन्न विधाहरू छन्। अब डाइरेक्सन, क्यामेरा, यो एडिटिङ, सिनेमाटोग्राफी भइहाल्यो, अनि यो के भन्छ साउन्ड, एक्टिङहरू, यिनीहरू पनि क्याटेगोरीहरूमा छन्।
यो कन्सेप्ट कसरी आयो कि यो social media film award, social मिडियामा आएका भिडियोहरूलाई चाहिँ अवार्ड्समा ल्याउँ, यसलाई अवार्डेड गरौँ भन्ने कन्सेप्ट कसरी आयो?
यो चाहिँ कस्तो छ भनेदेखि सोसल मिडियामा अहिले जुन युवा मात्रै नभनौँ, सबै मानिस, सबै वर्गको मानिसहरूको जुन एउटा क्रेज छ, उनीहरूको चाहिँ एकदमै सोसल मिडियाप्रति चाहिँ चासो छ। जस्तो अब यो सानो कुरा पनि नेपालमा के भयो विदेशको मान्छेलाई पहिला थाहा हुन्छ, हामीलाई थाहा हुँदैन होइन। त्यो एउटा क्रेज पनि देखिएको छु मैले उहाँहरूमा। अनि सोसल मिडियामा कस्तो छ भने कुनै कुनै मोटिभेसनल भिडियोजहरू यस्तो मजाले आइरहेको हुन्छ होइन, सानो कुराले पनि मान्छेलाई इन्सपायर गर्ने, सानो कुराले पनि धेरै कुराको चाहिँ नि सचेतनाहरू देखाउने र कुनै पनि न्युजहरू यति चाँडै चाहिँ मान्छेले थाहा पाइदिन्छ होइन, हो यस्तो भइसकेछ भन्ने कुरा। अनि यो सबै कुरामा चाहिँ मान्छेहरूको चासो, इन्ट्रेस्ट विषय देखेर अनि यो फिल्म मेकिङमा चाहिँ नि डकुमेन्ट्री, सर्ट फिल्म बनाउँदाखेरि जुन एउटा दुःखले बनाउँछ, नयाँ फिल्म मेकर्सहरूले बनाइरहनु भएको छ, उहाँहरूलाई एउटा केही प्लेटफर्म होस् भन्ने र उहाँहरूलाई एउटा प्रोत्साहन, आफूलाई पनि एउटा चिनाउने अवसरको रूपमा एउटा प्लेटफर्म पनि बनोस् भनेर चाहिँ यो अवार्डको आयोजना गर्नु लाग्यो।
कस्ता कस्ता फिल्महरू, डकुमेन्ट्रीहरू आए, सर्ट फिल्महरू आए तपाईँको अवार्डमा?
यसमा चाहिँ कस्तो कस्तो आयो भनेदेखि हामीले कहिले काहीँ चिताउने नचिताएको कुराहरू पनि आयो होइन, राम्रो राम्रो फिल्महरू पनि आयो र कुनै कुनै फिल्महरू चाहिँ टेक्निकल्ली विक, सब्जेक्ट वाइज चाहिँ त्यो फिल्म धेरै राम्रो भए पनि टेक्निकल्ली चाहिँ अलिकति विक फिल्महरू पनि आयो होइन। समग्रमा भन्न पर्दाखेरि सबै खालको फिल्म आयो, तर कस्तो भने नयाँ नयाँ युथहरूले गरेको कामहरू जुन कुरा हामीले सोच्नै सकेका हुँदैनौँ होइन। हुन त मैले सबै कुरा डिटेलमा त मैले फिल्म हेर्न पाएको छैन, किन म आयोजकको जुरी मेम्बरहरूले हेरिरहनु भएको छ। मैले चाहिँ नि अब ठिकै हेरिरहेको छु फिल्महरू, खासै धेरै हेरेको छैन, तर पनि अब यसो छलफलको कुरामा चाहिँ यस्तो खालको फिल्म आएको छ भन्नेमा जानकारी पाएको छु।
तपाईँको यो अवार्डको टार्गेट चाहिँ कसलाई गर्नुभएको थियो, कसलाई टार्गेट गरेर अवार्ड आयोजना गर्नुभयो?
एकदमै राम्रो क्वेसन। यो चाहिँ मैले जुन जति पनि अहिले पहिले पहिले कस्तो चलन थियो भनेदेखि फिल्म भन्ने विषय पनि पढ्ने हो र फिल्म त अब केही काम नपाएपछि अन्तिममा गएर गर्ने, डाइरेक्सन गर्ने, एक्टिङ गर्ने, यस्तो यस्तो भन्ने मान्छेको चाहिँ त्यस्तो मिसकन्सेप्सन थियो त्यो बेलामा होइन, हामीले पढ्दासम्म भनौँ न। अब अहिले आएर चाहिँ मान्छेहरूलाई होइन सिनेमा भन्ने त पढ्नै पर्ने रहेछ, यो पढ्यो भने अझ यसले चाहिँ नि टेक्निकल्ली हामी चाहिँ नि एकदमै रिच्ड हुने रहेछौँ भन्ने कुरा चाहिँ मान्छेहरूले अब थाहा पाउनुभयो। सबै कुराले अभिभावकले पनि थाहा पाउनुभयो र स्टुडेन्टहरूले पनि कुरा थाहा पाउनुभयो। अनि नेपालमा चाहिँ नि पहिला film Oscar International Film College थियो होइन, अब हाम्रो पालामा कलेज अफ फिल्म स्टडिज हुन्। अब अहिले त विभिन्न इन्स्टिच्युटहरू यति धेरै आइसक्यो, एकाडेमिक लेभलमा एकदमै हाई फेसिलिटेड इन्स्टिच्युटहरू खुलिसक्यो फिल्म सम्बन्धी। अनि उहाँ पढेर आउने विद्यार्थीहरूले बनाइसकेको फिल्महरूलाई चाहिँ नि कहाँ सो गर्ने त? अब युट्युब च्यानलमा आएर यहाँ आएर ल मेरो सब्सक्राइब गरिदियो, मेरो यो गरिदियो, लाइक भ्युज, त्यो मात्रै होइन, उहाँहरूलाई चाहिँ नि राम्रो काम गरे बापत एउटा चाहिँ नि अवार्डेड हुनु अथवा टप 5 नोमिनिजमा पर्नु, फिल्म सबमिसन पर्नु भनेको नै ठुलो कुरा हो होइन। यसले चाहिँ नि उहाँहरूलाई चाहिँ नि थप ऊर्जा दिन्छ, यसले चाहिँ नि नयाँ काम गर्ने अझ हौसला दिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर मेरो विशेष टार्गेट चाहिँ नि भनेको नै फिल्म पढेर आउने विद्यार्थीहरू, अनि त्यसमा चाहिँ नि कोही कोही फिल्म नपढे पनि फिल्म मेकिङ सम्बन्धी इन्ट्रेस्ट भएको, कसैले चाहिँ नि नपढे पनि आफैले सिकेर पनि आइरहेको कतिजना हुनुहुन्छ होइन। उहाँहरूले राम्रो राम्रो भिडियो बनाउनु भएको छ, युट्युबमा हालेको भिडियोहरू, न्युज भिडियोहरू भयो। अनि उहाँहरूलाई पनि अब फिल्म बनाउनलाई अझ इन्सपायर होस् भन्ने किसिमले चाहिँ मेरो उहाँहरू बनाउ अहिले विशेष नयाँ युवा पुस्ताहरूलाई चाहिँ नि मैले सोचेको यो अवार्ड।
पछिल्लो समयमा अवार्ड चाहिँ एउटा फेसन जस्तै भइसक्यो होइन, तपाईँले देखिरहनु भएको छ, हरेक हप्ता एउटा अवार्ड भइरहेछ। यही भिडमा यो अब फरक धारकै भए पनि अवार्ड अवार्डै हो, अवार्डै लिएर आउनु भएको छ होइन। अब व्यावसायिक रूपमा आउनु भएको छ या यो चाहिँ टिपिकल्ली म सर्ट फिल्महरू, डकुमेन्ट्रीहरू, सानो बजेटका फिल्मलाई सपोर्ट गर्छु भनेर आउनुभएको?
त्यही त राम्रो कुरा यो पनि। यसमा चाहिँ नि कस्तो भने अस्ति अब हामीले सर्ट फिल्मको चाहिँ नि, सर्ट फिल्मको मात्रै नभनौँ, फिल्म मेकर्सहरूलाई चाहिँ नि जतिजना सबमिसन गर्नुभएको थियो उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ वर्कसप चाहिँ नि आयोजना गरेको थियौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ फिल्म डिरेक्टर आउनुभएको थियो, उहाँले पनि भन्नुभयो तपाईँहरू फिल्म बनाउनुहुन्छ भने फाइनेन्सियल केही पऱ्यो भने म सपोर्ट गर्छु भन्नेहरू पनि हुनुहुन्थ्यो। अब यहाँ नयाँ फिल्म आउने मेकरहरूलाई पनि जस्तो ड्रिम वर्ल्ड अफ फिल्म मेकर्सले पनि भोलि चाहिँ हामी फिल्म बनाउँछौँ, यस्तो राम्रो कन्सेप्ट हामीले लिएर आएको छौँ भन्नु भने हामी उहाँहरूलाई सपोर्ट गर्छौँ होइन। जसले बनाए पनि अलिकति टेक्निकल्ली सबै कुराले चाहिँ नि फिल्मलाई चाहिँ अलिकति रिच बनाओस् भन्ने मेरो उद्देश्य हो कि। अब कन्टेन्ट राम्रो छ तर फिल्म बनाउँदाखेरि त्यो नुन हाले तरकारी जस्तो भयो भने त्यो मजा आएन होइन। सबै कुरा पुगेको हुनु पऱ्यो कि टेक्निकल्ली, अब कन्टेन्ट वाइज होइन, अब सबै कुराले त्यो फिल्म चाहिँ एउटा सम्पूर्ण फिल्म बनोस् कि पूर्ण फिल्म बनोस् भन्ने मलाई लाग्छ। त्यही भएर ड्रिम वर्ल्डले पनि उहाँहरूलाई चाहिँ हामी एकदमै सहयोग गर्छौँ, हामीले सक्ने कुराहरू हामी सहयोग गर्छौँ र अरू हामीसँग जोडिनु भएको फिल्म मेकर्सहरूले पनि हामी सहयोग गर्छौँ भनेर प्रतिबद्धता दिनुभएको छ।
यो त भयो अवार्डका कुरा। जस्तै अब फिल्मलाई सर्ट फिल्मको कुरा गर्दाखेरि सर्ट फिल्म भन्ने बित्तिकै अहिले जो फिल्म मेकरहरू हुन्छ नि, अब फिचर फिल्म गर्ने बनाउनेहरूले उहाँले एक प्रकारको नाक खुम्च्याउने चलन छ, मैले भोगिरहेको छु, देखिरहेको छु होइन। वास्तवमा सर्ट फिल्मको मार्केट कहाँ हो, के हो?
सर्ट फिल्म भन्दाखेरि कस्तो हुन्छ भनेदेखि मैले देखेको चाहिँ सर्ट फिल्म भनेको एउटा यस्तो राम्रो माध्यम हो, एउटा फिल्म मेकर, डिरेक्टर भनौँ अथवा स्क्रिप्ट राइटर, जसले पनि आफ्नो अभिव्यक्तिलाई स्वतन्त्र रूपले सानो बजेटमा पनि एक्सप्रेस गर्न सक्छ। फिचर मुभी बनाउँदाखेरि इन्भेस्टर, प्रड्युसर त हुन्छ, तर बजारको कारणले गर्दाखेरि त्यसमा धेरै रिस्क हुन्छ होइन, बजार पनि हेर्नु पऱ्यो, अडियन्सलाई पनि हेर्नु। तर सर्ट फिल्म एउटा यस्तो बाटो हो, यस्तो वे हो जसमा चाहिँ नि फिल्म मेकरहरूले चाहिँ नि आफूले चाहिँ नि प्र्याक्टिकल अथवा चाहिँ नि यो के भन्छ प्रयोगात्मक फिल्महरू बनाउन सक्छ कि उहाँहरूले एक्सपेरिमेन्टल मुभीहरू बनाउन सक्नुहुन्छ। अब फिचर फिल्ममा एक्सपेरिमेन्टल मुभी बनाउनु पऱ्यो भने त धेरै ठुलो रिस्क हुन्छ, तर सर्ट फिल्ममा त हामीले एउटै कोठाभित्र पनि एउटा स्टोरी हामी बनाउन सक्छौँ होइन। अब फिल्म भनिसकेपछि कुनै पनि सर्ट होस् चाहे फिचर होस्, एउटा कुनै एउटा कथानक त पुरा हुनु पऱ्यो, कथा त पुरा हुनु पऱ्यो नि, चाहे 2 मिनटको होस् चाहे चाहिँ नि आधा घन्टाको होस्, त्यो कथा पुरा गर्नको लागि एउटा त्यो सर्ट फिल्म बनाउनमै च्यालेन्ज छ। सर्ट फिल्म भनेर के गर्ने, तर सबै कुरा त पुग्न पऱ्यो त्यसमा होइन, टिम पनि बन्न पऱ्यो। अनि त्यो फिल्म मेकिङ गर्नलाई एउटा च्यालेन्ज हो कि अब 2 मिनटमा एउटा पुरा कथा भन्नु कम च्यालेन्ज हुन्छ त, 2 मिनटको पनि सर्ट फिल्म छ नि त होइन, 1 मिनटको पनि सर्ट फिल्म छ। त्यो कथाको उठान भएकोदेखि त्यसको एन्डसम्म चाहिँ हामीले देखाउन सक्नुपर्छ, त्यो नै ठुलो च्यालेन्ज हो कि। अब सर्ट फिल्मको चाहिँ बजार भनेको अथवा यसको स्कोप भनेको चाहिँ के छ भन्दा फिल्म फेस्टिभल्सहरू त भइ नै हाल्यो होइन। यसले चाहिँ नि एउटा हजुरहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि फिल्म मेकिङमा एउटा ढोका खोलिदिन्छ, एउटा बाटो बनाइदिन्छ, एउटा भिजिटिङ कार्ड जस्तो भन्छ कि अब हजुरको आफ्नो परिचय, मैले चाहिँ यस्तो सर्ट फिल्म बनाएँ भनेर एउटा आफूले काम गरेको चाहिँ त्यसले चाहिँ नि अब हामीलाई एउटा चिनाउने चिनारी जस्तो पनि दिन सक्छ, त्यस्तो लाग्छ मलाई।
ओके शबनमजी, अब जस्तै तपाईँले अवार्ड गरिरहँदाखेरि विभिन्न क्याटेगोरीमा विनर त बनाउनुहुन्छ, अवार्डेड गर्नुहुन्छ, उहाँहरूलाई तपाईँले दिने सर्टिफिकेट र ट्रफी मात्र हो या अरू कुनै चिजहरू तपाईँबाट हुन्छ? किनकि तपाईँले योभन्दा अगाडि टप 5 नोमिनेसनमै वर्कसप दिनुभएको थियो होइन, अब विनरलाई चाहिँ के पाउँछ?
हजुर हजुर। विनरलाई चाहिँ के पाउँछ भन्दाखेरि सबैजनाले ट्रफी सर्टिफिकेटहरू त पाइ नै हाल्नुभयो। अब मैले अघि नै भने नि नयाँ नयाँ पढेर आउने विद्यार्थीहरूको लागि अझ यसले चाहिँ केही थप ऊर्जा दिन्छ भन्ने मलाई लाग्छ। र जसले चाहिँ नि फिल्म मेकिङ सम्बन्धी चाहिँ इन्ट्रेस्ट गरेर चाहिँ होइन म फिल्म राम्रो फिल्म बनाउँछु भनेर आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले के गरेका छौँ भनेदेखि सर्ट फिल्म अन्तर्गत चाहिँ हामीले जस्तो डिरेक्टरलाई चाहिँ डाइरेक्सन, एक्टर एक्ट्रेसलाई चाहिँ नि नेपाल फिल्म एकाडेमी उहाँहरूले चाहिँ नि 50%को चाहिँ स्कलरसिप दिनुभएको छ। अनि त्यस्तै अस्कर इन्टरनेसनल कलेज फिल्म कलेजले दुईवटा विधामा दिनुभएको छ, सिनेमाटोग्राफी र साउन्डमा, र आवास अडियो भिजुअल सल्युसन भन्ने आवास इन्स्टिच्युटले चाहिँ नि एडिटिङमा फुल स्कलरसिप दिनुभएको छ। यो सबै टोटल प्याकेज गर्दा झन्डै हाम्रो 4-5 लाख रुपियाँको चाहिँ नि यसको भ्यालुएसन छ।
कसले पाउने हो यो चाहिँ?
यो सर्ट फिल्म अन्तर्गतको सबै विधाले पाउने भयो, सर्ट फिल्मले पाउने।
सर्ट फिल्मले मात्रै।
किन सर्ट फिल्म हाम्रो चाहिँ उद्देश्य फिल्म राम्रो बनोस् भन्ने पनि हो नि त। ट्रेनिङ गरेर पढेर पास आउट भएर गऱ्यो भने अझ त्यसले केही चाहिँ राम्रो टेक्निकल्ली पनि त्यो कुरालाई राम्रो होला भन्ने लागेर
अन्त्यमा अब तपाईँ अवार्ड पनि गर्दै हुनुहुन्छ, यसर्थ पनि आम मानिसहरू जो हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई सर्ट फिल्म बनाउन मन लाग्ला, फिल्म मेकिङमा इन्ट्रेस्ट होला होइन, र अब बनाउन त बनाउने फेरि त्यो बनाएर युट्युबमै मात्रै हाल्नु हो कि होइन, यस्ता खालका कुराहरू दिमागमा आइरहेका व्यक्तिहरूलाई के मेसेज दिन चाहनुहुन्छ शबनमजी?
म त त्यही भन्छु, अब युट्युबमा हाल्नुभयो भने पनि अथवा हाल्नु युट्युबमा राख्नु भएन भने पनि सर्ट फिल्मको हाम्रो चाहिँ अब यो हरेक इयर हुने चाहिँ नि अवार्ड प्रोग्राम हो। यसमा हजुरहरू चाहिँ नि आउनुभयो भने होइन, नयाँ नयाँ फिल्म बनाएर नयाँ नयाँ कन्सेप्ट लिएर आउनुभयो भने भोलि पर्सि हामीसँग धेरैवटा स्किम्सहरू पनि छ र यो चाहिँ नि फिचर फिल्म बनाउनलाई हजुरहरूलाई अझ मद्दत पनि मिल्छ र सर्ट फिल्म मेकिङमा मात्रै एउटा सेटिस्फाई पनि छ, मैले चाहिँ नि थोरै समयमा यति राम्रो काम गरेँ भने र अरूले एप्रिसिएट पनि गर्नुहुन्छ, मलाई त्यस्तो लाग्छ होइन। अनि उहाँहरू यसमा चाहिँ इन्भल्भ हुनुभयो, आउनुभयो भने धेरै राम्रो जस्तो लाग्छ मलाई।
हस् शबनमजी, समय दिनुभयो, thank you so much.
हजुर हस्, यहाँलाई पनि धन्यवाद।